सुदूरपश्चिमको राजनीतिक भूगोल पछिल्ला केही वर्ष यता निकै अस्थिर र नेतृत्वविहीन जस्तै देखिन्थ्यो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सक्रिय राजनीतिको अग्रभागबाट विश्राम लिने सङ्केत गरेको क्षण सुदूरपश्चिममा खास गरी काङ्ग्रेस पक्षमा नेतृत्व अभावको ठूलो अनुभूति भयो। यहीबीच नेकपा एमालेबाट असन्तुष्ट हुँदै बाहिरिएका डाक्टर भीम रावलले अप्रत्याशित रूपमा नयाँ राजनीतिक ठेगाना रोजेपछि सुदूरपश्चिममा राजनीतिक सरगर्मी एकाएक बढेको छ। कार्तिक 26 गते डाक्टर रावल पुष्पकमल दाहाल प्रचण्ड संयोजक र माधव कुमार नेपाल सहसंयोजक रहेको नवगठित नेपाली कम्युनिस्ट पार्टी नेकपामा औपचारिक रूपमा आबद्ध भए। 7 बुँदे सहमति पत्रमा हस्ताक्षर गर्दै उनले मातृभूमि जागरण अभियानलाई रोक्दै नयाँ सहयात्रा सुरु गरे। उनले एमाले छोडेपछि सुरु गरेको अभियानलाई धेरैले व्यक्तिगत आक्रोशको परिणाम जस्तै हेरे पनि नेकपामा प्रवेशले उनको राजनीतिक यात्रामा नयाँ अध्याय खोलिदिएको छ। रावल विगतमा एमालेका उपाध्यक्ष समेत रहेका, सुदूरपश्चिममा गहिरो जनाधार बोकेका र राष्ट्रिय राजनीतिमा प्रभावशाली हस्ती मानिन्छन्। दशौं महाधिवेशनमा केपी शर्मा ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गरेपछि उनी क्रमशः पार्टीभित्र साइडलाइन हुँदै गए। अछाममा टिकट कटौती, 2081 पुस 10मा साधारण सदस्य समेत खोसिने कडा कारबाही, यी सबै कारणले उनी एमालेमा निष्क्रिय बन्न पुगे। एमालेबाट यसरी बाहिरिएपछि धेरैले रावलको राष्ट्रिय भूमिकामा अन्त्य देखे, तर नेपालको राजनीति प्राय कुनै पनि नेताका लागि अन्तिम मोड हुँदैन। यही कारण नेकपामा उनको आगमनले पार्टी पंक्ति मात्र होइन, विशेष गरी सुदूरपश्चिममा ठूलो प्रतिक्रिया सिर्जना गर्यो। 11 वाम दल मिलेर बनेको संयुक्त नेकपाले पहिले नै वैकल्पिक वाम शक्तिका रूपमा आफूलाई उपस्थित गराउन खोजिरहेको थियो। रावल जस्तो गहिरौँ पृष्ठभूमिका नेता भित्रिँदा पार्टीभित्र आत्मविश्वास र बाहिर चर्चा दुवै बढ्नु स्वाभाविक नै थियो। सुदूरपश्चिमको राजनीति प्राय दुई तीन ठूला व्यक्तित्वकै वरिपरि घुम्ने गरेको छ। देउबा काङ्ग्रेसको प्रमुख अनुहार, एमालेतर्फ केपी ओलीको नजिक मानिने कर्ण थापा र अन्य केही नेता अनि रावल, यी तीनै धारहरूबीच शक्ति सन्तुलन बन्दै आएको थियो। देउबाको सक्रियता घटेसँगै सुदूरपश्चिम काङ्ग्रेसमा शून्यता बढेको, ओली नेतृत्वमा सुदूरपश्चिमबाट नयाँ अनुहारहरू उभिन नसकेको, यस्तो अवस्थामा रावलको कमब्याक एउटा नयाँ राजनीतिक सङ्केतका रूपमा हेरिएको छ। यसबीच एमाले भित्र भने यो प्रवेशलाई शाब्दिक चुनौतीका रूपमा हेरिएको देखिन्छ। एमाले स्थायी कमिटी सदस्य कर्ण थापाले रावल बाहिरिएपछि पार्टीमा पहिलो पुस्ता नेतृत्वको अभाव देखिन थालेको खुलेर बताएका छन्। रावल स्वयंले भने पार्टीभित्रको नियोजित किनाराकरण, आवाज दबाउने प्रवृत्तिले आफूलाई अलग हुन बाध्य बनाएको बताएका छन्। सुदूरपश्चिमका धेरै कार्यकर्ताले रावललाई आफ्नो क्षेत्रीय पहिचान, अधिकार र राष्ट्रिय नेतृत्वका प्रतीकका रूपमा हेर्दै आएका छन्। अन्ततः रावलको नेकपामा प्रवेशले दुई सन्देश दिएको छ। पहिलो, सुदूरपश्चिममा फेरि नयाँ राजनीतिक प्रतिस्पर्धाको माहौल बनिरहेछ। दोस्रो, वाम राजनीति फेरि एकजुट हुने सङ्केत देखिन थालेको छ। रावलले यसबाट कुन भूमिकामा आफूलाई पुनर्स्थापित गर्छन् र सुदूरपश्चिमले कति विश्वासका साथ उनको नयाँ यात्रा स्वीकार्छ, यही नै आगामी राजनीतिक समीकरणको निर्णायक बिन्दु बन्नेछ।